एकान्तलाप नारायण गोपालको शालिगसँग। प्रत्येक बिहान घामको एक मुठी झुल्कोसँगै तिम्रो चट्टानी थकित मुहारमा जब शिवपुरी प्रभात आँखा खोल्छ, हठात सल्बलाउन थाल्छन् मानव यन्त्रहरू आफ्नो दैनिकी लिएर। हर रात आफ्नो अर्धशालिकमाथि घुर्मैलो घुम्टोबाट चियाउँदै तप्प तप्प शीतको थोपासँगै आफ्नो उच्छ्वास पोख्छौ धरतीमा एक मूक दर्शक बनेर।
छोटो छोटो सेगमेन्टमा गइराखेको छौँ, अन्तिमको सेगमेन्टतिर गइराखेको छौँ।
हजुर,
छोटकरीमा भन्नुपर्दा, एकदमै छोटो दुई शब्द तिन शब्दमा भन्नुपर्दा जीवन के हो जस्तो लाग्छ समग्रमा डाक्टर साहबलाई?
जीवन धेरै कुराहरूको एउटा रमाइलो संयोग हो जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामी जुन रूपमा यहाँ पहिले धरतीमा जन्मेर आयौँ त्यो पनि एउटा संयोगकै कुरा हो। अनि त्यसपछि जुन खालको परिवेश हामीले भोग्न पायौँ, जोसँग भेट्यौँ, जसलाई आफ्नो बनाउन पायौँ, त्यो पनि एउटा संयोग नै हो।
हजुर हजुर।
धेरैवटा रमाइलो संयोगहरूको एउटा संयोजन हो जीवन जस्तो लाग्छ मलाई।
जीवन अनि उपलब्धि के हो?
उपलब्धि भनेको चाहिँ आफूले एकअर्कासँग समन्वय गर्दै जाँदा जे जति कुराहरू हासिल गर्न सक्यो, अर्काको सेवामा रहेर कहिले कहिले आफूलाई मिटाएर ती सबैहरू कुराहरूलाई जोड गरेर जे कुरा हामी प्राप्त गर्छौँ नि त्यो नै उपलब्धि हो।
आहा, सङ्घर्ष।
सङ्घर्ष भनेको चाहिँ एउटा मानिस भएर आइसकेपछि प्रत्येक व्यक्तिले आफ्नो जीवनलाई उज्यालो पार्ने क्रममा आफूले सकेको मेहनत गरेर जीवनलाई अगाडि बढाउने एउटा निरन्तर प्रक्रियाको संवेग हो सङ्घर्ष जस्तो लाग्छ।
आहा, सफलता।
सफलता भनेको चाहिँ अहिले पनि मैले अलिकति त्यसमा जोड्न खोजेँ, जे कुरा आफूले हासिल गरिन्छ नि त्यसलाई उच्च रूपमा मैले के गरेँ भनेर एक्लो मूल्याङ्कन गर्नुभन्दा आफ्नो त्यो लेभलमा आफूलाई पुर्याइरहँदाखेरि आफ्नो परिवारले, आफ्नो साथीभाइहरूले, आफ्नो समाजले कसरी योगदान गरेर आफूलाई त्यो लेभलमा पुर्यायो त्यसको सही मूल्याङ्कन सहितको एउटा जुन आफूले मान्यता बोकिन्छ नि त्यो नै सफलता होला जस्तो लाग्छ।
हजुर हजुर। दुईटामा एउटा छान्नु पर्दा
हजुर,
नेपाल कि अमेरिका डाक्टर साहबलाई?
एकदम बडा गाह्रो कुरा छ। अब त्यसलाई भित्री रूपमा भन्नुपर्दा त नेपालै भन्न सकिन्छ होइन, तर अहिले चाहिँ बराबरी जस्तै भएको छ।
हजुर, दुईटामा एक छान्नु पर्दा चाहिँ नेपालै छान्नुहुन्छ, छान्नै पर्दाखेरि चाहिँ होइन।
अनि त्यो एउटा छान्नु पर्ने थियो नेपाली चाहिँ। हजुर,
अध्यापन कि अध्ययन? तपाईँ पढाउन मजा आउँछ कि तपाईँलाई पढ्न चाहिँ मजा आउँछ?
त्यो त डेफिनेटली अध्ययन नै हो।
दुईटामा एउटा अध्ययनै हो।
हजुर,
नाम कि दाम?
दुइटैको पछि खासै लागिहाल्ने मान्छे होइन म। त्यसले गर्दा त्यसमा दुइटै पछि नलागौँ भन्ने खालको मान्छे हो म। खासै यो छैन मलाई।
दुईटामा एउटा छान्नु पर्दा?
छान्नै पऱ्यो भने त बरु अब सबैसँग चिना परिचय हुने र सरसही गर्न पाउने त नामले नै होला भनेपछि त्यता जानु पर्ला।
हजुर। श्रीमती कि छोराछोरी? दुईटामा छान्नु पर्दा?
त्यो त गाह्रो कुरा हो, किन कसरी अब एउटा त छान्नै सकिँदैन होइन। त्यो त दुइटै अब छोराछोरी मुटुको टुक्रा मानिन्छ, श्रीमती त अभिन्न अङ्ग नै मानिन्छ, भनेपछि त्यो सबै जोडिएकै हुने भयो।
हजुर
त्यो चाहिँ छान्न अलिक गाह्रै भयो।
हजुर। हस्, धन्यवाद डाक्टर साहब।
हस्, thank.
Doctor टीका लम्साल हुनको लागि नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर साथ दिएर माया गर्नुहुने सम्पूर्ण हाम्रा समस्त आदरणीय दर्शक श्रोतावृन्दमा हामी नेपाली डायस्पोरा परिवार हार्दिक स्वागत, नमस्कार, न्यानो अभिवादन टक्र्याउँछौँ। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले साहित्य स्रष्टाहरूलाई निम्त्याउने गर्छौँ, कहिले गीत सङ्गीत कलाकारहरूलाई निम्त्याउने गर्छौँ र यहाँहरूलाई मनोरञ्जन दिने गर्छौँ, त कहिले हामी प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको उहाँहरूले बटुल्नु भएको अनुभव, उहाँहरूले गर्नुभएको सङ्घर्ष र उहाँहरूले प्राप्त गर्नुभएका सफलताहरू उहाँहरूकै प्रेरणादायी शब्दहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रा पुस्ताहरूको लागि प्रेरणाको स्रोत बनोस्। त्यसका लागि आज हामी उपस्थिति भइसकेका छौँ र हाम्रा आजका अतिथिको रूपमा विगत नेपालमा हुँदा त्रिभुवन युनिभर्सिटी या किर्तिपुर युनिभर्सिटीको प्रोफेसर र यहाँ अमेरिका आइसक्नु भएपछि सान फ्रान्सिस्को युनिभर्सिटीका प्रोफेसर, साहित्यकार, समाजसेवी र राजनीतिक विश्लेषक हाम्रो डाक्टर टीका लम्साललाई आज हामीले निम्ताएका छौँ। उहाँलाई ढिलो नगरी स्वागत गरौँ। स्वागत छ।
हजुर, thank you. नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुरको सपरिवार सबै आरामै हुनुहुन्छ?
सबैलाई एकदम राम्रो छ। हजुर, ठिक छ।
दिनहरू अब डाक्टर टीका लम्साल व्यस्तै हुनुहुन्छ होला, कसरी टाइम एडजस्ट गर्नुहुन्छ, मिलाउनुहुन्छ?
होइन, अब यस्तो हामी सबैजना अभ्यस्त त को हुन्छ होला र, होइन?
हजुर
त्यही पनि यो हामी भन्छौँ क्या कहिलेकाहीँ नेपालीमा, यो कुइरील्यान्डको काम जहिले धमाधम भन्ने हुन्छ कि।
हजुर
कुइरील्यान्ड भनेपछि अब यो बाहिर आएर यसरी काममा दलिएपछि जतिसुकै खेर पनि व्यस्त भन्ने नै हुन्छ।
हजुर
र अब त्यही हो, आफ्नो काम छँदैछ, व्यस्तता छँदैछ। तर तपाईँको यो नाम सुन्ने बित्तिकै मलाई गजब लाग्यो, नेपाली डायस्पोरा, होइन?
हजुर
यसको महत्त्व भनौँ न, बाहिर स्पेसली बाहिर बसिरहेका नेपालीहरूको एउटा समग्र नेपालीहरूलाई समेट्ने यो नामै बडा गजब लाग्यो क्या। तपाईँले नेपाली डायस्पोरामा बोल्नु पऱ्यो भन्ने बित्तिकै आहा कस्तो राम्रो नाम, ठिक छ अमरजी भनेर अनि मैले एक्साइटेड भएको वास्तवमा।
हजुर।
धन्यवाद।
तपाईँको अलिकति नेपालतिर जाउँ, अलिकति परिचय, तपाईँको परिचयबाट हुनु त तपाईँले मैले भनिसकेँ हजुरको, तर हजुरकै मुखबाट अलिकति परिचयबाट अलिकति जाउँ कि।
त्यही त, अघि नै धेरै कुरा धेरै जेनरस भएर भनिसक्नुभयो, मैले त्यसमा अब त्यति धेरै पनि होइन।
हजुर,
म नेपालबाटै अब आफूलाई एउटा अङ्ग्रेजीको मास्टर भन्न रुचाउँछु। नेपालमा हामी म जन्मिएको चाहिँ पहिले उता पूर्व झापामा।
जन्मथल हजुरको? ए झापा हो तपाईँ?
हजुर, झापाली।
झापाली। हजुर
झापालीहरूको अहिले धेरैतिर नाम छ त्यसमध्ये, होइन?
हजुर हजुर
झापाली भनेपछि अलिकति विशेष ढङ्गको पहिचान बोकिएको छ।
हजुर। अध्ययन कहाँ पुरा गर्नुभयो तपाईँले?
मैले स्थानीय अध्ययन जस्तो मैले ब्याचलरसम्मको अध्ययन झापामै गरेको, दमक क्याम्पसमा पढेको मैले।
काठमाडौँमा अध्ययन गर्नुभयो कि? ए हजुर
पहिले अब स्कुल त हामी सरकारी स्कुलमै, तोपगाछी स्कुलमै पढेको।
हजुर
अनि स्कुल सकेपछि दमक क्याम्पसमा आइए, बिए, ब्याचलरसम्म त्यहीँ सकेँ।
हजुर।
अनि पछि मास्टर्स पढ्न मात्रै काठमाडौँ गएको।
ए मास्टर कतिसम्म सिद्ध्याउनु भयो नेपालमा?
अनि नेपालमा मैले मास्टर्स सिधाएँ अनि एमफिल पनि पढिरहेको थिएँ, पढेँ भनौँ न। तर पछि नसक्दै यता पढ्ने मौका आइलाग्यो अनि म एमफिल नसकिकन त्यत्तिकै पढेर चाहिँ सिधाएँ, तर मेरो त्यो शोधपत्र बुझाउने चाहिँ नसिधै हिँडेको।
ए तपाईँको अध्यापन पढाउने काम नेपालमा पनि थियो?
हजुर, नेपालमा म त्रिभुवन विश्वविद्यालयमै किर्तिपुर क्याम्पसमै सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा केही समय पढाएँ, 8-9 वर्षै जस्तो टोटलमा पढाएँ।
हजुर हजुर।
अनि पछि चाहिँ यता पढ्न भनेर आएको।
अमेरिका पढ्नु भनेर
हजुर,
कति सालतिर आउनुभयो?
2007मा आएको म।
2007मा।
हजुर,
सुरुमा कोही नाताकोमा आउनुभयो कि आफै आएर सङ्घर्षको दिन बिताउनु भयो?
होइन, अब विद्यार्थीहरू जसरी विद्यार्थीहरू अहिले आउनुहुन्छ नि त्यही नै हो। हामी विद्यार्थीहरू भएर आउँदाखेरि त्यहीँ आफै आउने अनि कोही जान पहिचानका साथीहरू हुनुहुन्थ्यो, साथीहरू मार्फत सरसहयोग भयो।
विद्यार्थी भएर आउनुभयो?
अब त्यहाँ सेटल डाउन गर्न अलिकति समय लाग्छ नि, तर म अलिकति हामी लकी पनि भयौँ, साथीहरू हुनुहुन्थ्यो त्यहाँ।
हजुर
अनि त्यसरी नै आएर सेटल भयो। अनि पढाइ सुचारू रूपले अलिक पछि बुढेसकालमा होइन केही समय पढाएर अनि फेरि म अब एक लेभलमा स्थापित भएँ भन्ने कुरा लागिसकेपछि होइन अब फेरि पुगेर रहन्छ, अझै अगाडि पढ्नुपर्ने छ भनेपछि त्यसरी अगाडि बढाएँ।
हजुर। कहाँ कुन उसबाट सिधै?
मैले पढेको केन्टकीमा, हजुर, युनिभर्सिटी अफ लुइभिलमा।
ए क्यान्टकीमा तपाईँले। हजुर, कुन सब्जेक्टबाट
फेरि इङ्ग्लिस हो मेरो।
के अरे पिएचडी सिद्ध्याउनु भयो?
हजुर, मेरो अब ब्याकग्राउन्ड चाहिँ इङ्ग्लिस लिट्रेचर नै हो, तर अमेरिका आएपछि मैले त्यसमा अलिकति फरक इङ्ग्लिसभित्रकै अर्को डिसिप्लिन हुन्छ, रेटोरिक एन्ड कम्पोजिसन भन्छ।
हजुर हजुर।
त्यो चाहिँ राइटिङसँग अलिक बढी राइटिङ सम्बन्धी विशेषज्ञता भएको विषय हो। अनि त्यसमा फेरि मास्टर्स गरेँ अनि पिएचडी पनि मेरो त्यसैमा हो, इङ्ग्लिस रेटोरिक कम्पोजिसन।
सुरुमा सङ्घर्ष गर्ने क्रममा तपाईँले कतिको
त्यो त करिब करिब
हन्डर टक्कर दुःख
सङ्घर्षका कुराहरू त प्रायः प्रायः हामी नेपालीहरूको उस्तै उस्तै हुन्छ।
हुन्छ न?
हामी अब गाउँमा जन्मे हुर्केका भएको हुनाले हाम्रो त्यतिखेरको परिवेश, समय होइन, सङ्घर्ष नगरिकन त कुनै परिवारमाथि त्यति सजिलै उठ्न सक्ने स्थिति पनि हुँदैन थियो। त्यो शिक्षा चाहिँ एउटा माध्यम त्यस्तो बनिदियो जसले सङ्घर्ष गरे पनि त्यस बापतको एउटा सफलता प्रतिफल मिल्दै जाने एउटा भर्याङ जस्तो चाहिँ शिक्षाले तयार गर्यो। र त्यो हुँदै बिस्तारै पढ्दै जाने क्रममा अब भनौँ न पढाइकै सिलसिलामा अमेरिका आइयो भन्ने कुरा हो।
अनि सान फ्रान्सिस्को युनिभर्सिटीमा कहिलेदेखि हजुरले जागिर सुरु गर्नु?
यहाँ चाहिँ मैले सुरु गरेको यो 2014बाट, सन् 2014।
14बाट अहिले कन्टिन्यू हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँ एउटा प्रोफेसर,
हजुर।
सामाजिक अभियन्ता, राजनीति विश्लेषक, साहित्यकार
त्यति धेरै पनि होइन।
अनि हरेक युबेरियाका धेरै संस्थाहरूको सल्लाहकार र परिवारको जिम्मेवारी कसरी तपाईँले टाइम म्यानेज गर्नुहुन्छ?
अनि कस्तो हुने रहेछ भने अब आफू आएर बसिसकेपछि आफू सम्बद्ध सामाजिक सङ्घ संस्थाहरूमा कस्तो हुन्छ नि, कहिलेकाहीँ यसो साथीभाइहरू हुनुहुन्छ, सर्कल हुनुहुन्छ, अनि चिनजान मार्फत लौ न बस्नु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भन्ने कुरा आउँछ। अनि त्यो आफूले कहिलेकाहीँ होइन बसेर यसो कुराकानी गरौँ त भन्ने उसमा पनि पुगिहालिँदो रहेछ क्या। नत्र भने यति धेरैतिर अब सबै आबद्धता राखेर कतिको आफूले पनि काम गर्न सकिन्छ भन्ने कुरा पनि हो, कति प्रभावकारी हुन्छ भन्ने कुरा हो, त्यो त छँदैछ।
परिवारमा टाइम त दिनु सक्नु भएको छ नि?
तर सबैतिर ब्यालेन्स गर्ने नै कुरा हो होइन, यताको समय कहिले यता मिलाउने, कहिले यता मिलाउने, त्यो त अब चलनै त्यस्तै छ, त्यही अनुसार चलिन्छ।
टाइम त परिवारलाई टाइम त दिनुभएको छ,
हजुर हो, हामी अब सकेसम्म आफूले चाहे जस्तो आफूले सकेसम्म त अब प्रयत्न गरिने हो होइन, तर आफूले चाहे जस्तो हुँदैन।
रिसाउनु भएको छैन म्याडम? टाइम दिनु भएन। सर्वप्रथम आजै कस्तो गुड लक दिन भन्नुपर्छ, आजै तपाईँको यो पोडकास्टमा तपाईँलाई हामीले निम्त्याएका थियौँ।
हजुर। हजुर।
आजै तपाईँ बुद्ध नेपाल पिस फाउन्डेसनको प्रेसिडेन्टमा छानिनुभयो, निर्विरोध निर्वाचित हुनुभयो।
हजुर।
इलेक्सन कमिसनरहरूले, इलेक्सन कमिटीले तपाईँलाई निर्विरोध निर्वाचित गरे, तपाईँको मात्रै नाम पर्यो।
हजुर।
तपाईँले यो संस्थामा, यो बुद्ध नेपाल पिस अर्गनाइजेसनमा आफ्नो प्रेसिडेन्सी, आफ्नो अध्यक्षता हुनुपर्छ, आउनुपर्छ, तपाईँको नेतृत्व हुनुपर्छ भन्ने के कुरोले तपाईँलाई आवश्यकता सम्झिनु भयो कि के अरू साथीहरूले चाहिँ तपाईँलाई बाध्य बनायो कि आउनलाई, खास के कुरो थियो?
अनि त्यो दुवै कुराहरू म यो संस्थासँग पहिलेदेखि नै जतिखेर म केन्टकीबाट क्यालिफोर्निया मुभ भएर आएँ, आबद्धता चाहिँ थियो त्यतिखेर पनि।
हजुर
अब यसको संस्थापक अध्यक्षज्यू डाक्टर किशोर शेरचनज्यूले सुरुवात गर्नुभएको र उहाँहरू सँगसँगै हाम्रो चिनकाजी दाई अनि चिनकाजी श्रेष्ठज्यू अनि सुनिल राजकर्णिकारज्यूहरू उहाँहरू हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँहरू सँगसँगै मैले पनि सल्लाहकार जस्तो भएर बसेर काम गरिरहेको थिएँ।
ए हजुर, ए सल्लाहकार हुनुहुन्थ्यो।
अनि हजुर पहिलेदेखि नै र थोर बहुत मलाई गतिविधिहरू थाहा थियो र के अरे यो बुद्ध नेपाल पिस फाउन्डेसनले गरिरहेका कार्यक्रमहरू जे जति थिए यो यहाँको लोकल कम्युनिटिजहरूमा आफू कसरी रिच आउट गर्ने र बुद्धको पहिचानलाई अझ बढी कसरी व्यापक तुल्याउने भन्ने विषयमा जे जति कार्यक्रमहरूमा उहाँहरूले आफ्नो योगदान गर्नुभयो नि त्यो मलाई गजब लागिरहेको थियो, मन परिरहेको थियो। र त्यसमा पनि म अलिकति सङ्घ संस्थाहरूमा नेतृत्व तहमै पुगेर नेतृत्व लिने विषयमा चाहिँ अलिक डराउने मान्छे हुँ, किनभने अब हामी धेरै बाहिरका भए पनि नेपाली सङ्घ संस्थाहरूको त्यति राम्रो के अरे छैन, पहिचान छैन भनौँ न।
हजुर,
सङ्घ संस्थामा लागिसकेपछि कता कता खिचातानी गर्नुपर्ने, के गर्नुपर्ने, त्यसले गर्दा म सकेसम्म टाढै बस्न चाहिरहेको। तर यसको मान्यता, यसको भिजन र जुन अनि ओरिजिनल रूपमा जुन डाक्टर किशोर शेरचनज्यूले यसको भिजन लिएर एउटा काम गर्नुभएको थियो नि, त्यो मलाई पहिलेदेखि मन परेको हुनाले अब कम्तीमा यो लेभलको संस्थामा चाहिँ हामी पनि बसेर काम गर्ने वातावरण भयो भने गर्न सकिन्छ जस्तो मलाई लाग्यो।
आवश्यकता चाहिँ के देख्नुभयो? हजुर,
र त्यसमा मेरो पनि उद्देश्य यसमा आबद्ध रहेर पहिलेदेखि सरसहयोग गरी आउनुभएको जस्तो हाम्रो डाक्टर आमोद पोखरेलजी हुनुहुन्छ, उहाँहरू सँगसँगै हामी बसेर कतिपय इभेन्टहरू सँगसँगै गर्ने गरेका पनि छौँ। अनि उहाँहरूसँगैको एउटा सहकार्यमा धेरै सङ्घ संस्थाहरू हातेमालो गर्न तयार हुनुहुन्छ। फेरि यो बुद्ध नेपाल पिस फाउन्डेसनलाई धेरै नेपाली सङ्घ संस्थाहरूले माया गर्नुहुन्छ, नेपालीहरूले माया गर्नुहुन्छ।
मलाई अलिकति बिचमा भन्नु मन लाग्यो, सोध्न मन लागेको कुरो चाहिँ, तपाईँ लम्साल, बाहुन लम्साल,
हजुर। हजुर। हो।
तपाईँ त प्राय हिन्दू धर्मसँग बढी रिलेटेड हुनुपर्ने मान्छे, तर बुद्ध नेपाल पिस फाउन्डेसन, बुद्ध त खास त हाम्रो सोचाइमा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ है, नेपालमा चाहिँ बुद्धिस्टहरू, मङ्गोलियनहरूको बुद्ध धर्म, आर्यनहरूको हिन्दू धर्म भन्ने एउटा चलन छ।
हजुर। हजुर।
तर हामी अटोमेटिकल्ली तपाईँको देश छोडिसकेपछि हामीलाई हिन्दू होस्, बुद्ध होस्, सगरमाथा होस्, मेरो देश होस्, हामीलाई त्यत्तिकै माया लाग्दो रहेछ।
हजुर।
त्यही भएर तपाईँ हिन्दू धर्मसँग बढी रिलेटेड हुनुपर्ने मान्छे, तर यता बुद्ध धर्म सम्बन्धीको यो बुद्ध पिस फाउन्डेसनको अध्यक्ष भइरहनु हुँदा हामीलाई अलिकति केही आश्चर्य।
हजुर।
तपाईँ बुद्ध पिस फाउन्डेसनको अध्यक्ष डाक्टर टिका लम्साल आउनुभयो भन्दाखेरि हामीलाई आश्चर्य लाग्यो। खास के के कुरो थियो?
होइन, यो एकदम सही कुरा उठाउनुभयो तपाईँले। अरू साथीहरूले पनि वास्तवमा बेला बखतमा गर्ने गरेका प्रश्नहरू मध्येमै पर्छ यो पनि।
हजुर।
हामी कहाँ एउटा एक किसिमको गलत मान्यता बसिआएको छ जस्तो लाग्छ मलाई। किन हामी बुद्धलाई यसरी हेर्दाखेरि धार्मिक रूपमा अब एक त पहिलो कुरामा यहाँबाट अलिकति डिस्क्लेमर जस्तो भनौँ, म कुनै धर्म विशेषमा खासै त्यस्तो आस्था राख्ने म धार्मिक मान्छे होइन। म यसलाई धर्मलाई चाहिँ एउटा सांस्कृतिक पहिचानको रूपमा लिएर सबै धर्महरूलाई समाहित गरेर हिँड्नुपर्छ भन्ने खालको मान्यता राख्ने मान्छे।
हजुर।
त्यसले गर्दा म पहिले नेपालमा पनि वास्तवमा मेरो हुर्काई बढाइ संस्कार के अरे धार्मिक अब सनातनी हिन्दू रूपमा बढ्दै गएको भए पनि मेरो दार्शनिक रूपमा मेरो अलिकति बढी सामिप्यता बुद्ध दर्शनप्रति नै थियो वास्तवमा।
हजुर।
किनभने अब बुद्धले हामी एकातर्फ बुद्धलाई नेपाली माटोमा जन्मिएको भनेर मात्रै उहाँको प्रचार प्रसार गरिरहेका छौँ, मलाई त्यो अलिक कम जस्तो लाग्छ। त्यो मात्रै होइन, उहाँले देखाएका मार्गहरू, उहाँले जति दार्शनिक रूपमा विश्वलाई एक किसिमको योगदान दिनुभएको छ बुद्ध दर्शनको रूपमा, त्यो त अझ बढी व्यापक छ र बढी लोकप्रिय छ र त्यसलाई हामीले पहिचान गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। र त्यही मान्यतामा आधारित रहेर हेर्दाखेरि बुद्ध नेपाल पिस फाउन्डेसनले बोकेको जुन एउटा भिजन छ नि, त्यो दार्शनिक भावलाई, सांस्कृतिक पहिचानलाई अझ प्रगाढ रूपमा अरू समुदायहरूसँग पनि कसरी नजिक लान सकिन्छ भन्ने खालको मान्यता बोकेको हुनाले पनि म यो संस्थाप्रति अलि बढी नजिकै गएँ सुरुदेखि नै। मेरो पहिलेको मान्यता र संस्थाको भिजन अनुरूप त्यो सबै एकातर्फ समागम हुन पुग्यो। त्यसले गर्दा पनि मलाई त्यो गजब लाग्यो र यो संस्थामा चाहिँ कम्तीमा बसेर सबै साथीहरू, मैले अघि पनि भनेको थिएँ बोल्ने क्रममा कि म भनेको त यहाँ त केही पनि होइन, यसै हजुरहरूले अगाडि बढाइदिनको लागि एउटा मियोको रूपमा अगाडि बढाउनु भयो। काम गर्ने सबै वरिपरि अरू साथीहरू हुनुहुन्छ, उहाँले यति मेहनतपूर्वक काम गरिदिनुहुन्छ र त्यो देखाउने अगाडि दाँत मात्रै हो, हात्तीको देखाउने दाँत भने जस्तो काम गर्ने अरू सबै सहकर्मी साथीहरू त्यति नजिकबाट सहयोग गर्ने भएको हुनाले पनि म ठिकै छ सबै मिलेर काम गरौँ त भन्ने हिसाबले यसप्रति आकर्षित भएको।
तपाईँको मेन एजेन्डा, प्लानहरू, योजनाहरू बुद्ध पिस फाउन्डेसनमा गएर पहिलेकोले के गर्न बाँकी थियो, अब मैले गएर यो गर्नुपर्छ भन्ने प्रष्ट भिजनहरू, एजेन्डाहरू के के लिएर आउनु भएको छ?
हजुर। अनि त्यस्तो धेरै त छैन। जुन रूपमा सिग्नेचर इभेन्टको रूपमा बुद्ध नेपाल पिस फाउन्डेसनले यहाँका समुदायहरूसँग भिज्ने गरी जुन खालका कार्यक्रमहरू लिएर अगाडि बढिरहेको अगाडिको हाम्रो इतिहास छ, त्यो नै काफी जस्तो लाग्छ।
अब के के गर्नु पर्ला?
हामीले त्यसलाई निरन्तरता दिन सक्यौँ भने पनि त्यो ठुलो कुरा हुन्छ। त्यसका अलावा हामीले अब यहाँको भनौँ न बुद्धिस्ट स्टडिज, बुद्धिस्ट फाउन्डेसनसँग रिलेटेड बुद्धिस्ट फिलोसफी, जस्तो मेरो युनिभर्सिटीमा पनि बुद्धिस्ट स्टडिज भन्ने छुट्टै स्टडिज नै छ, के अरे रिलिजियस डिपार्टमेन्ट अन्तर्गत एउटा छुट्टै ब्रान्च नै छ। अब त्यहाँ पनि कतिपय साथीहरूको बिचमा हामी कहिलेकाहीँ सरसल्लाह गरिरहेका हुन्छौँ, एक लेभलको डिस्कोर्स हामी गरिरहेका हुन्छौँ, कसरी बुद्धको एउटा फिलोसफिकल कुरालाई, फिलोसफीलाई अलिकति बढी यहाँ अगाडि बढाउने भन्ने विषयमा कुराकानी भइरहेको हुन्छ। मलाई रहर लागेको चाहिँ ती हामीले जे जति गरिरहेका छौँ, यहाँका कुनै परेड डेहरूमा आफ्नो प्रतिनिधित्व जनाउने कुराहरू रेगुलर हाम्रा सिग्नेचर इभेन्ट्सहरू त छँदैछन्, तर त्यसदेखि बाहेक पनि लाई अलिकति माथिल्लो लेभलमा, एकाडेमिक लेभलमा, इन्टेलेक्चुअल लेभलमा एक लेभलको डिस्कोर्स अगाडि बढाउन सकिएला कि भन्ने पनि मलाई आश छ। र म त्यो लेभलमा युनिभर्सिटीका कलिग्सहरूसँग अनि त्यो लेभलका अरू कम्युनिटीका साथीहरूसँग सहकार्य गरेर एउटा छुट्टै पहिचान दिन सक्ने खालको कार्यक्रमहरू लिएर जान सकिन्छ कि भन्ने मेरो आश छ। त्यही अन्तर्गत म यसमा अलि बढी विशेष जोडका साथ काम गर्ने जस्तो लाग्छ।
तपाईँ आजै छानिनुभयो, तपाईँलाई नेतृत्व तहमा तपाईँ बस्नुभयो, तपाईँ र तपाईँको टिमलाई धेरै धेरै बधाई, शुभकामना।
हजुर,
तपाईँको कार्यकाल सफल रहोस्। डाक्टर टिका लम्सालले बुद्ध पिस फाउन्डेसनलाई कहाँ कहाँ थियो, कहाँ पुर्यायो, यस्तो उदाहरणीय व्यक्ति आउनु पर्थ्यो, यस्तो मान्छेको आवश्यकता थियो, यस्तो मान्छेले यस्तो अवस्थामा पुर्यायो भनेर सबैले प्रशंसा गरोस्। तपाईँको डाक्टर टिका लम्सालको नाम लियोस्।
तपाईँहरूको सदा सहायताको लागि जहिले म आभारी छु। धन्यवाद धेरै धेरै।
तपाईँलाई शुभकामना,
अब कति काम गर्न सकिन्छ त्यो त छँदैछ होइन, आफूले सकेसम्म सक्दो प्रयत्नसम्म गर्ने हो।
तपाईँलाई शुभकामना।
हजुर, धन्यवाद।
अनि अलिकति हामी प्रसङ्ग मोडौँ।
हजुर
हजुर प्रोफेसर, हजुरले किर्तिपुर युनिभर्सिटी पनि अध्यापन गर्नुभयो, पढाउनु भयो, यहाँ पनि सान फ्रान्सिस्को युनिभर्सिटीमा पढाइरहनु भएको छ।
हजुर हजुर
तपाईँको अनुभवमा त्यहाँ विद्यार्थीलाई पढाउँदाको अनुभव र यहाँ पढाउँदाको अनुभवमा के फरक पाउनु भएको छ?
होइन, दुवै ठाउँका आफ्ना आफ्ना विशेषताहरू छन् होइन।
हो हो पक्कै पनि।
अब जस्तो नेपालमा पढाउँदाको एउटा छुट्टै प्रकारको आनन्द थियो। म त विशेष गरिकन अब अङ्ग्रेजी साहित्यको विद्यार्थी पाठक भएको हुनाले त्योसँग सम्बन्धित कुराहरू विशेष गरिकन अध्ययन गरेर त्यही आफूलाई मनपर्ने कुराहरू पढाउने, त्यही संस्कृतिभित्र बसेर छुट्टै बाहिरको साहित्यलाई लिएर कुराकानी गर्ने र साथी सर्कलहरूसँग एउटा डिस्कोर्स गर्न पाउने जुन थियो नि एउटा वातावरण थियो, त्यो भनेको त छुट्टै रोमाञ्चित थियो र एकदम आकर्षक पनि थियो। वास्तवमा मैले एकदमै मन पराएको।
विद्यार्थीहरूमा के फरक पाउनुभयो तपाईँले? विद्यार्थीहरूको नेचरमा, एउटा नेपालको विद्यार्थीको र यहाँको विद्यार्थीको नेचरमा तपाईँले पढाउँदाको स्वभावहरू कस्तो फरक पाउनुभयो?
अलि पढाइ सिकाइ सम्बन्धी व्यवस्थाहरू त अलिक फरकै छन्, सिस्टम फरकै छ वास्तवमा।
हजुर
हामीले नेपालमा पढाउँदाखेरि एक लेभलको पुरै लेक्चर मेथडै थियो।
हजुर
हामी चाहिँ जस्तो भनौँ न किर्तिपुरमा करिब करिब 120-30 जना विद्यार्थीहरू भएको हलमा गएर अगाडि मजाले एकहरू लेक्चर जस्तो गरेर आउँथ्यौँ। तर यहाँ चाहिँ अलिकति फरक छ, यहाँ विद्यार्थी केन्द्रित खालको सिकाइ छ र यहाँ पढाउँदाखेरि चाहिँ हामीले त्यसरी लेक्चर दिइरहने भन्दा पनि विद्यार्थीहरूलाई कसरी उनीहरूलाई त्यो अध्ययन के अरे सिकाइको क्रममा उनीहरूलाई संलग्न कसरी गराउने, उनीहरूको कुराहरूलाई कसरी प्राथमिकता दिएर अनि ज्ञान चाहिँ एक लेभलमा उनीहरूबाट पनि के अरे ज्ञानको सृजना होस् भन्ने हिसाबले उनीहरूलाई तयार गरिन्छ।
हजुर हजुर।
र आफूले पढाइको तयारी गरिरहँदा लेक्चर नभएर प्रत्येक विद्यार्थीलाई यसले कस्तो प्रकारको सन्देश दिन्छ र उसले आफूले यसबाट के कुरा लिएर जान सक्छ भन्ने खालको एउटा के अरे पेडागोजी भन्छ हामी, त्यो सिकाइको तरिका तयार गरिन्छ र त्यही अनुसार अलि बढी विद्यार्थी केन्द्रित खालको छ यहाँ चाहिँ। अब हामीले नेपालमा अलि बढी त्यो चाहिँ हामी टिचरहरू केन्द्रित भनौँ न लेक्चर मेथड थियो, अलिकति फरक त पक्कै छ।
तपाईँलाई कस्तो अनुभव लाग्यो कि तपाईँ नेपालको शिक्षा नीति तपाईँले नेपालमा किर्तिपुरमा पढाइरहनु हुँदा कति विद्यार्थीलाई तपाईँले सिकाएँ, कति धेरै थोरै धेरै विद्यार्थी राम्रो बनाए जस्तो फिल भएको थियो कि यहाँ तपाईँले धेरै विद्यार्थीहरूलाई बढी से बढी विद्यार्थीहरूलाई बढी धेरै कुरा सिकाएँ, कस्तो अनुभव गर्नुभएको छ?
अनि त्यो दुईतर्फी नै मैले चाहिँ सिकाएँ भन्दा पनि प्रत्येकचोटि पढाउँदा मैले के सिकेँ भन्ने खालको अनुभूति गर्छु म। नेपालमा पनि त्यही हुन्थ्यो, जस्तो म आफूले पढाइरहँदाखेरि केही कुराहरू अब मैले यहाँ पढाउँदा यतापट्टि कमी कमजोरी भयो कि त्यसलाई म कसरी अझ सुधार्न सक्छु भन्ने हिसाबले म तयार गर्थेँ होइन। त्यस हिसाबमा यो सिकाइ चाहिँ परिपूरक खालको हुन्थ्यो, विद्यार्थीहरूले भनिरहेका कुरा, उनीहरूको फिडब्याकबाट आइरहेको कुरा र आफूले त्यसलाई परिमार्जन गरेर अब दोस्रो पटक त्यसलाई कसरी अझ राम्रो ढङ्गले तयार गर्ने भन्ने नै थियो। तर नेपालमा हामी अलिक कम त्यो लेभलको तालिम हामीलाई कम भएको हुनाले अलिक कम मात्रामा थियो होला सायद। यहाँ चाहिँ बढी हामीलाई अब पढ्दाखेरि जस्तो मैले मास्टर्स गर्दा पिएचडी गर्दा निरन्तर म पढाइ नै रहेँ, फेरि यहाँ पनि मैले पढाउनु पर्थ्यो, मेरो एउटा पार्ट नै थियो त्यो चाहिँ।
हजुर।
मैले के अरे पढ्दै भए आफू विद्यार्थी भए पनि प्रत्येक सेमेस्टरमा दुईवटा क्लासहरू पढाइरहनु पर्थ्यो। त्यसो हुँदाखेरि यहाँका जे कुराहरू आफूले तालिमको रूपमा लिइरह्यो नि त्यसलाई तुरुन्तै प्रयोगात्मक रूपमा कक्षामा गएर पढाउने र त्यसलाई प्रयोग गर्ने मौका पनि मिल्थ्यो। त्यसले गर्दा अझ बढी विद्यार्थीमुखी खालको सिकाइ कसरी तयार गर्ने, त्यो लेभलको टिचिङ मेथड्सहरू कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अलि बढी यहाँ प्रयोगात्मक रूपमा प्र्याक्टिकल रूपमा बढी प्रयोग गर्न पाइयो भनौँ न।
यहाँ नेपालको पाठ्यक्रम भन्दा यहाँको पाठ्यक्रम चाहिँ यहाँको राम्रो छ त्यस्तो लागेको छ कि लागेको छैन?
हजुर।
अझ नेपालमा यस्तो पाठ्यक्रममा अझ यस्तो परिवर्तन गरिदिए राम्रो हुन्थ्यो त्यस्तो लागेको छैन हजुरलाई?
हजुर, ठाउँअनुसार त्यसको आफ्नै विशेषता हुन्छ पक्कै पनि।
हजुर
नेपाली परिवेशमा, नेपाली शैक्षिक वातावरणमा त्यहाँ पनि आफ्नै किसिमको पाठ्यक्रम लागू गर्ने तौर तरिकाहरू छन्।
हजुर।
तथापि केही कुराहरू चाहिँ हामीले यताबाट लिएर सिकेर केही नेपालमा पनि त्यो लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अलि बढी विद्यार्थीमुखी कसरी बनाउन सकिन्छ, अहिले पछिल्लो चरणमा त त्यो सुरु भइसकेको छ जस्तो लाग्छ मलाई, किन अब हामीले छोडेको पनि धेरै वर्ष भइसक्यो र अहिले पनि सेमेस्टर सिस्टम सुरु भइसकेको छ।
ए ए ए हजुर हजुर।
र मैले मेरै कतिपय कलिगहरूसँग सेयर गर्ने क्रममा कुराकानी हुँदा उहाँहरूले पनि करिबन यताकै सिकाइको पद्धतिलाई चाहिँ अहिले
उहाँ अवलम्बन गरिसक्यो।
उहाँ पनि अवलम्बन गरिसकेको अवस्था छ। र त्यसमा पनि कतिपय कुराहरू चाहिँ अब त्यो त्यहाँको विशेष भौगोलिक परिवेश होइन, त्यहाँको राजनीतिक पारिवारिक पृष्ठभूमि, सांस्कृतिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरूलाई त्यही लेभलमा कसरी इन्गेज गर्ने भन्ने खालको त विशिष्टीकृत खालको शिक्षा पद्धति त्यहाँ लागू गर्नु पर्यो। यहाँको स्वाट्टै लगेर हामी वेस्टर्न मोडलमा के के गर्छौँ भनेर नेपालमा भए हामी यो सुरु गरौँ भन्ने त त्यो हुँदैन, किन यहाँ जुन रूपमा विद्यार्थीहरू तयार भएका छन् उनीहरूको पारिवारिक पृष्ठभूमि, उनीहरूले गरेका सांस्कृतिक के अरे डिस्कोर्सका कुराहरू त क्लासमा आइपुग्दासम्म कुन लेभलमा परिष्कृत भएर आएका हुन्छन् भन्ने कुरा त उनीहरूको विशिष्ट परिवेशले तयार गरेको कुरा हो।
हुँदैन।
त्यही कुरा चाहिँ हामी नेपालमा पनि त्यही लेभलमा तयार भएर आएको हुन्छ र हामीले त्यो कुरालाई चाहिँ जहाँसुकै पढाए पनि मध्यनजर गरेर त्यही लेभलको शिक्षा पद्धति चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
परिवेश अनुसार, परिवेश अनुसारको पाठ्यक्रम हुनु पर्यो, विद्यार्थी केन्द्रित हुनु पर्यो।
हजुर हो, हजुर हो, हो,
मेन कुरो चाहिँ हजुरको भनाइअनुसार परिवेश अनुसारको, समय अनुसारको, ठाउँ अनुसारको, हावापानी अनुसारको, संस्कार अनुसारको पाठ्यक्रम हुनु पर्यो, विद्यार्थी केन्द्रित हुनु पर्यो।
हजुर हो,
त्यस्तो किसिमको पाठ्यक्रम भए राम्रो हुने थियो भन्ने हजुरको भनाइ।
हजुर हो। त्यसमा अहिले त अब टेक्नोलोजीको कुरा पनि धेरै महत्त्वपूर्ण भएर आइरहेछ। जस्तो एआईसँग रिलेटेड कुराहरू, एआईले कसरी शिक्षा पद्धतिमा एक लेभलको ठुलै हस्तक्षेप गरेको छ यहाँ। अब त्यो त नेपालमा पनि डेफिनेटली गर्ने भइहाल्यो, तर पनि यहाँ चाहिँ अहिले तुरन्तै के भने यहाँ जुन लेभलमा एआई सँगसँगै एउटा चेन्ज आयो नि, शैक्षिक के अरे यो पाठ्यक्रम विकासमा पनि त्यही लेभलको परिवर्तन तुरुन्तै आउन थाल्यो कि यहाँ चाहिँ। अब त्यसलाई हामीलाई नेपालमा त्यही लेभलमा ट्रान्सफर गर्नलाई केही समय लाग्ला, तर यहाँ चाहिँ अहिले नै हामीले के अरे आफ्नो पाठ्यक्रम, आफ्नो सिलेबस तयार गरिरहँदाखेरि एआईसँग सम्बन्धित कुराहरू के के कुराहरूलाई चाहिँ हामीले त्यसमा समावेश गरेर एकीकृत गरेर त्यो पद्धति, सिकाइ पद्धति, टिचिङ मेथडलाई चाहिँ अलिकति पृथक ढङ्गले त्यो सुटेबल बनाउन सकिन्छ भनेर परिवर्तन हामीले सुरु गरिसक्यौँ आफ्नो के अरे पढाइमा, आफ्नो सिकाइमा भनौँ न, सिलेबसको तयारीको क्रममै त्यो सुरु भइसक्यो यहाँ।
हजुर हजुर।
अब त्यो चाहिँ हामीलाई बिस्तारै त्यो नेपालमा त पक्कै जाने नै छ, तर अलिकति समय चाहिँ लाग्ला। त्यो लेभलको छिट्टो परिवर्तन चाहिँ यहाँ देख्न सकिन्छ।
अनि डाक्टर साहब, नेपालबाट विद्यार्थीहरू अमेरिका धेरै आइरहेका छन्, धेरै दुःख पाएर धेरैले पढाइ छोडिरहेका छन्।
हजुर
यो हाम्रो विद्यमान समस्या हो। अमेरिकामा जो विद्यार्थी नेपालबाट आएका छन् उनीहरू कलेज फी तिर्न नसकेर, पढ्न नसकेर धेरै विद्यार्थीहरू बिग्रेका छन्।
हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ? कस्तो नेपालमा कस्तो तयारी भएर आइदिनु, के गरिदिनु, त्यो हाम्रो समस्या, त्यो त हाम्रो समस्या हो नि। के गर्दा चाहिँ समाधान राम्रो होला?
होइन, एउटा मुख्य समस्या त अहिले तपाईँले भनिराख्नु भएको समस्या अहिले ग्लोबल नै हो वास्तवमा।
हजुर
नेपालमा अलिक बढी हाम्रो जनसङ्ख्याको हिसाबले पनि अलिक विकराल जस्तो लाग्छ हामीलाई, किनभने त्यो हामी जुन अनुपातमा जनसङ्ख्या त्यहाँ बसेर पढिरहेको र बाहिर हिँड्ने विद्यार्थीहरूको सङ्ख्या हेर्छौँ, त्यो एयरपोर्टमा लर्को लाग्ने सङ्ख्याबाट हामी आत्तिने गर्छौँ। तर करिब करिब त्यो ग्लोबल लेभलमा पनि त्यस्तो धेरै नेपाल फरक छैन, करिब त्यही नै छ।
हजुर हजुर
तर हाम्रो नेपालमा विशेष अलिकति फरक के आइदियो पछिल्लो वर्षहरूमा भने एक लेभलको जुन शिक्षा नेपालमै पुरा गरेर बाहिर पढ्ने भए पनि आउनुपर्ने अवस्था हुन्थ्यो नि, त्यो चाहिँ हामी अलि हतारिन थाल्यौँ। किन हामीले यता हेर्न थाल्यौँ, देशमा यस्तो छ भन्यौँ, जहिले नकारात्मक कुराहरूलाई मात्रै हेऱ्यौँ, सकारात्मक पक्षहरूलाई खासै ध्यान दिएनौँ। र हामी चाहिँ तुरुन्तै अब हाई स्कुल सक्दा नसक्दै लो फलाना त गइसक्यो, म पनि जानु पऱ्यो, अब मैले पैसा कमाउनु पऱ्यो अथवा के गर्नु पऱ्यो भने जसरी पनि बाहिर जाने खालको जुन एउटा सोचको विकास भयो त्यो अलिक गलत छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
र नेपालमा दिइने शिक्षा पद्धतिलाई पनि गुणात्मक रूपमा अलिकति सुधार यो के अरे प्राथमिक लेभलबाटै गर्नु जरुरी छ, ताकि विद्यार्थीहरूले एक किसिमको त्यो शिक्षाप्रति अपनत्व महसुस गरून्। र तर आफू त्यो शिक्षित भइरहँदा मैले यहीँ बसेर यति राम्रो ज्ञान हासिल गरिरहेको छु भने यसले मैले सकेसम्म माथिल्लो लेभलसम्म यहीँ ज्ञान हासिल गरेर मलाई यदि आवश्यक परेको खण्डमा मात्र म योभन्दा उच्च स्तरको पढाइको निम्ति बाहिर जानुपर्छ भन्ने खालको मान्यता विकास गर्ने खालको शिक्षा हामी कहाँ जब सुरुबाटै तयार गरेर त्यो सुरु गरिँदैन, अलिकति समस्या त्यहाँ देखिएको छ। अहिले हामी हेर्दाखेरि करिब करिब म त्यही पाउँछु, किन 10-12 पढ्न नपाउँदै अथवा म्याक्सिमम् पढ्यो भने 12 पढ्न नपाउँदै अब म कलेजको लागि बाहिर गइहाल्ने भन्ने खालको जुन छ नि, त्यो खालको सोच छ, त्यो अलिकति गलत बुझाइबाट आएको हो। र हामी कहाँ धेरै शैक्षिक कन्सल्टेन्सीहरूले पनि गलत भ्रामक खालको आफूलाई मात्रै विकास हुने, आफ्नो वृत्ति विकास हुने, विद्यार्थीहरूको भविष्यमाथि खासै ख्याल नगरिकन उनीहरूलाई त्यो लेभलले प्रमोट गरेको पनि देखिन्छ। त्यो अलिकति गलत जस्तो लाग्छ मलाई, किनभने त्यो चाहिँ बाहिर आउँदाखेरि त अब म एक लेभलमा विद्यार्थीकै रूपमा आएको हुँ, तर मलाई एउटा सजिलो के भयो तुलनात्मक रूपमा होला भने म केही समय नेपालमै मास्टर्स गरिसकेर युनिभर्सिटी लेभलमा पढाएर एक लेभलमा स्थापित भइसकेर आएको र यहाँ आउँदाखेरि पनि म पूर्ण छात्रवृत्तिसहित आफूले पढाउनु पर्ने र आफूलाई आफ्नो परिवारलाई पुग्ने वृत्ति विकासको निम्ति बसेर के अरे चल्ने खर्चसहित आएको हुनाले म त्यत्रो धेरै अरूको तुलनामा सङ्घर्ष गर्नु परेन होला।
हो
तर जो भाइ बहिनीहरू भर्खर 10-12 सक्दै अनि तुरुन्तै हामी अमेरिका, अस्ट्रेलिया वा बेलायत पढ्न जान्छौँ, क्यानाडा पढ्न जान्छौँ भनेर हिँडिरहेका हुन्छन् नि, उनीहरूलाई त त्यो लेभलको सुविधा त प्राप्त हुँदैन। त्यो पूर्ण छात्रवृत्तिको कुरै छोडौँ, धेरै फी चाहिँ आफूले नेपालबाटै म यसरी तिर्छु भन्ने हिसाबले एक लेभलको कमिटमेन्ट गरेर आउनु परेको हुन्छ।
हजुर
र यहाँ आइसकेपछि हाम्रो नेपालको आर्थिक स्थिति करिब करिब त्यही लेभलको हामी सबैको उस्तै नै हुन्छ। र यहाँ आएपछि दिनानुदिन त्यो लेभलमा शिक्षालाई सँगसँगै लैजाने र काम गरेर त्यो फी तिर्नुपर्ने जुन खालको बाध्यता हुन्छ नि, त्यसले विद्यार्थीहरूमा एक लेभलको स्ट्रेस पैदा हुन्छ।
त्यो तनाव म अब यही क्षेत्रमा आएको हुनाले म कहाँ धेरै साथीभाइहरूको यस्तो गुनासोहरू आउँछ, कसरी गर्ने, यसलाई लाउन कसरी एड्रेस गर्ने।
हो
हामीले के मात्रै भन्न सक्छौँ भने सक्नुहुन्छ भने तपाईँहरू कृपया करिबन कम्तीमा पनि ब्याचलरसम्मको शिक्षा चाहिँ नेपालमै सकेर होइन, आफूलाई एक लेभलमा स्थापित गरिसकेपछि अनुभवहरू बटुलिसकेपछि अब बल्ल मलाई अब यहाँभन्दा माथि खाँचो छ।
ए ए म बाहिर जाँदाखेरि पनि अब म यो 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 आधारले म बाँच्न सक्छु, सङ्घर्ष गर्न सक्छु, पढ्न सक्छु भन्ने जबसम्म नभइकन।
हजुर, हो, एक्ज्याक्टली त्यो चाहिँ हामीलाई चाहिन्छ, नत्र भने हामी दुःख पाइरहन्छौँ। किन मैले देखेको छु धेरै भाइ बहिनीहरू आएर अब धेरैले त कतिपयले त एकदमै राम्रो पनि गर्नुभएको छ, सफल पनि हुनुभएको छ, त्यसलाई हाइली हामी रेकग्नाइज पनि गर्छौँ, मान्छौँ।
हो
तर धेरै भाइ बहिनीहरूले धेरै दुःख पनि पाउनु भएको छ, मानसिक रूपमा एकदमै प्रताडित पनि हुनुभएको छ।
हजुर
त्यो चाहिँ नहोस् भन्ने हाम्रो पनि चाहना हो र हामीले सकेसम्म आफ्नो लेभलबाट उहाँहरूलाई यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर गाइड, एक लेभलको गाइड गर्ने कुरा त छँदैछ, तर त्यतिले मात्रै पुग्दैन कि उहाँहरूको दिनानुदिनको सङ्घर्ष कठिन छ, गाह्रो छ, त्यति सजिलो छैन।
हो त्यो
र हामीले त जहिले पनि भन्दाखेरि त्यही भन्छौँ, सकेसम्म तपाईँहरू आफूले कम्तीमा ब्याचलर्स लेभलको शिक्षा वहीँ पुरा गर्नुहोस् अनि आफूलाई चाहिँ म यो भविष्यमा यो गर्न चाहन्छु भन्ने एक लेभलको आइडिया बनाएर मात्रै अनि पछि मलाई यो चाहिने रहेछ, आवश्यक रहेछ भनेर आवश्यकता महसुस गरिसकेपछि मात्रै आउने हो होइन। अब हामीले भने जस्तो त हुँदैन, किन धेरैलाई लाग्छ अब उनीहरू गइसके, स्थापित भइसके, हामीलाई सजिलै छ भन्छन्, देशको परिस्थिति बुझेकै छैनन् भन्ने हुन्छ। त्यो एउटा लोकल लेभलको छुट्टै खालको समस्या हुनसक्छ, तर त्यति हुँदाहुँदै पनि आफ्नो देशमा जस्तो सहज रूपले आफू स्थापित भएर आर्जन गर्न सकिने जुन ज्ञान छ, शिक्षा छ, त्यो एकैचोटि बाहिर आएर वात्तै अर्को सिस्टममा त्यसरी आफू फस्दाखेरि चाहिँ तुरुन्तै एक लेभलको ठक्कर चाहिँ खाने हुन्छ र त्यो चाहिँ सकेसम्म नगर्न पाए हुन्थ्यो भन्ने मात्रै हाम्रो चाहना हो।
डाक्टर साहब, हुँदैन बिहान दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने हाम्रो यो कवि भूपी शेरचन जस्तो लागेको छ उहाँको त्यो भनाइ अनुसार के देशमा अहिले जेनजी आन्दोलनले व्यापक देशलाई जलायो,
हजुर, हो, गोपी सर्जना। हजुर।
धेरै जेनजीहरू मरे, अझै जेनजीहरूले पुरानो पुस्ताहरूले भन्छ हामी उठ्छौँ, जेनजीहरूले भन्छ हामी कुट्छौँ, चोरहरूले भन्छ हामी लुट्छौँ। यो हेरिरहँदा तपाईँ हामी नेपाली, एकपल्टको नेपाली सधैँको नेपाली, हामी जहाँसुकै जाउँ हाम्रो मनमुटुमा नेपाल छ। हामी राति सुतेर बिहान उठ्दा देशले कुन मोड लियो, कुन राजनीति आयो, हामी बिहानको समाचार हेर्दा छक्क पर्छौँ। त्यस्तो अवस्था, तरल अवस्था छ नेपालको राजनीति।
हजुर,
जुन जेनजीले गरेको आन्दोलन नेपालमा, तपाईँ एउटा राजनीतिक विश्लेषक, प्रोफेसर मात्रै नभएर राजनीतिक विश्लेषक पनि भएको हैसियतले, एउटा प्रोफेसर भनेको देशको खम्बा हो, प्रोफेसर मात्रै नभएर एउटा पिएचडी होल्डर डाक्टर भनेको तपाईँको देशको अग्रपन्थीमा अग्र डाक्टर तपाईँको हरू भनेको देशको अग्रपङ्क्तिको व्यक्तिहरू, देशलाई कसरी ल्यान्डिङ गर्ने, कसरी सुरक्षित ल्यान्डिङ गर्ने, त्यसलाई कसरी विकसित बनाउने तपाईँहरूको ठुलो भूमिका रहन्छ। तपाईँको विचारमा के जेनजीहरूको आन्दोलन अपरिहार्य आवश्यकता, बाध्यता के थियो र यसको समाधान के होला तपाईँको विचारमा?
धेरै जेनरस भएर भन्नुभयो, त्यति धेरै पनि होइन।
हजुर
हामीले अब त्यो पेसा नै हो, पेसागत रूपमा हामी एक लेभलको पेसामा बसिरहेको, अडिग रहेको मात्रै हो। अब म त्यस्तो राजनीतिक विश्लेषक पनि वास्तवमा होइन, तर आफ्नो ब्रह्मले जे कुरा भइरहेको छ त्यसलाई विश्लेषण गर्ने थोर बहुत क्षमता राख्ने भएकोले कहिलेकाहीँ साथीभाइहरूसँग कुराकानी गर्ने क्रममा के भइदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा राख्ने मात्रै हो हामीले त होइन।
हजुर
त्यस लेभलमा हेर्दाखेरि जुन लेभलको एउटा कुशासन र भ्रष्टाचार विरुद्धको एउटा अभियान भनेर जेनजी अभियान आयो, त्यो त डेफिनेटली स्वागत योग्य नै छ। हामीले त पहिलेदेखि नै त्यसलाई, म त अझ योभन्दा अगाडिदेखि म चाहिँ हाम्रो राजनीतिक, असली राजनीतिक विश्लेषक प्रदीप गिरीज्यूको एकदमै राम्रो फ्यान, उहाँको कुराहरू मैले पहिलेदेखि सुन्थेँ क्या। उहाँले आजभन्दा 5-6 वर्ष अगाडि सायद एउटा इन्टरभ्यूको क्रममा यस्तै कुरा भन्नुभएको थियो क्या, मलाई गजब लागेको थियो। किन यो जुन लेभलको यहाँ आफू मात्रै मिलेर खाने एक लेभलको भ्रष्ट संस्कृति यहाँ पैदा भइरहेको छ, त्यसको विरुद्धमा अब युवाहरूले केही तुरुन्तै नै आन्दोलन गर्नेछन्, एउटा विहङ्गम परिवेशमा ठुलो आन्दोलन हुनेछ भनेर उहाँले भन्नुभएको थियो क्या।
त्यो मलाई गजब लाग्यो थियो। बरु एक लेभलको यो हुँदैछ भन्ने त हामीले करिब करिब अनुमान गरेका थियौँ, किन त्यो जहिले पनि एक लेभलको विकृति यो हदसम्म जब त्यो एक्सट्रिम भएर जान्छ नि धेरै टिक्न सक्दैन क्या। किन आजित मान्छेहरूले सहन सक्नु पनि एउटा धेरै ठुलो के अरे सीमा हुन्छ नि सहनेको पनि, त्योभन्दा बढी गइसकेपछि यो त अपरिहार्य नै थियो, हुनु नै थियो।
हजुर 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 हजुर
तर पनि अब के देखिन्छ भने त्यसभित्र जहिले पनि आन्दोलनको प्रत्येक मोडमा यसका आरोह अवरोहहरूमा दुवै पक्षहरू हाबी भइदिन्छन्। कहिलेकाहीँ उनीहरूले त्यस्तो सदाशयताका साथ जब त्यो स्कुली ड्रेसमा आएका विद्यार्थीहरूले राखेको जुन पवित्र भावनासहित कुशासन र भ्रष्टाचार विरुद्धको एउटा अभियान थियो नि, त्यो पछि गएर अलिकति धुमिल पनि भइदियो।
हजुर
त्यहाँ धमिलो पानीमा माछा मार्ने त हामी कहाँ जहिले पनि तयारै हुन्छन्, उनीहरूले अलि बढी त्यहाँ खेल्ने मौकाहरू पाए, त्यो स्वाभाविक पनि हुन जान्छ। र त्यो भनेर त्यसकै आधारमा जेनजी आन्दोलनलाई नै बदनाम गर्ने खालका जति पनि भाष्यहरू तयार गरिँदैछन्, विशेष गरिकन मूल राजनीतिक पार्टीहरूको नेतृत्ववर्गबाट, त्यो चाहिँ बडा निन्दनीय छ। किन अहिलेको अपरिहार्य यो जेनजीहरूको भावनाको कदर, उनीहरूको सम्मान, यत्रो धेरै ठुलो मानवीय क्षति र भौतिक क्षति भइसकेपछिको भनौँ न त्यसपछिको एउटा सिकाइ, एउटा राम्रो लेसन भनेको के हो भने हामीले परिवर्तन गर्नु जरुरी छ।
हजुर
परिवर्तन मात्रै गर्नु जरुरी छैन कि पुस्तान्तरण पनि एकदमै अपरिहार्य छ होइन। अब जेनजीहरूको भावना समेट्न गरी त अब 70-80 वर्ष पुगेका नेताहरूले त कसै गरे पनि सक्दैन नि, उनले जतिसुकै दाबी गरे पनि त्यो भावनालाई समावेश गरेर अबको राजनीतिक परिदृश्यमा त्यही लेभलको के अरे सांस्कृतिक होइन राजनीतिक खालको मुद्दाहरू उठाउन त उनीहरू सक्दैनन्, उनीहरू नसकेकै हुन्, यतिका वर्ष हामीले हेरेकै हौँ।
हजुर हेरेकै हौँ,
त्यसले गर्दा उहाँहरूको भावनालाई सम्मान हुने गरी अबको अपरिहार्य माग भनेको के हो भने पुस्तान्तरण हुनैपर्छ, नयाँ पुस्ताले नेतृत्व लिनुपर्छ र नयाँ जेनजीहरूले उठाएको भावना भनेको त के ठुलो कुरै छैन, मात्रै सिस्टमको कुरा छ।
ठुलो कुरो छैन।
यहाँ त यत्रो महाभारत के छ र, हामीले चाहेको होइन र। हामीले अरू देशहरूको यत्रो उदाहरण हेरिरहँदाखेरि एउटा मात्रै उदाहरण हामीले सिक्न नसकेको सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण हो। त्यो भनेको त हामी आफै जहाँ बसे पनि जस्तोसुकै परिवेशमा भए पनि हामीले पल पल कामना गर्ने देशको अवस्थाको बारेमा भने त्यति नै दुईवटा कुराहरू नै हुन्, त्यसदेखि बाहेक कुनै पनि अरू कुराहरू त छैन। त्यही कुरालाई मध्यनजर गर्दै अबको अपरिहार्य मुद्दा भनेकै के हो भने आफूले आफूलाई परिवर्तन मात्रै गरेर पुग्दैन कि नेतृत्वले पूर्ण रूपमा आफ्ना सुधारहरू पुस्तान्तरण गरेर गर्नुपर्छ भन्ने मान्यता हो। र जेनजीहरूको उसलाई भावनालाई हामी जहिले पनि कदर गर्छौँ। तपाईँले अघि भन्नुभएको एउटा कुरा मलाई छोयो, तपाईँ आफू कवि पनि हुनुहुन्छ, पुरा कवितात्मक भावमै प्रकट गरिदिनु भयो त्यो कुरालाई। हामी जहाँसुकै पछि पनि के हुन्छ भने हामी राजनीतिबाट जतिसुकै टाढा रहन्छौँ भने पनि अलिकति सचेत मानसिकता बोकिसकेपछि करिबन त्यो लेभलको राजनीतिक मुद्दाहरूलाई हामीले कता न कता अपरोक्ष प्रत्यक्ष रूपमा छोएकै हुन्छौँ कि त्यसले हामीलाई गहिरो रूपमा सताउँछ। वास्तवमा हामीलाई तपाईँले भने जस्तै 3-4 दिन हामी त्यो मुभमेन्ट भइसकेपछि सुत्न पनि सकेनौँ, त्यसले पिरोलिरह्यो र यसो भइदिए हुन्थ्यो, अब यो तरल स्थितिबाट कसैले गलत मान्छेहरूले फाइदा नउठाइदिए हुन्थ्यो, एक लेभलको सुशासन र सिस्टम बसालिदिए हुन्थ्यो भन्ने त हुन्छ।
हजुर
त्यो जरुरी छ, अहिलेको माग पनि हो र केही समय लाग्ला। यो अन्यलको अवस्थिति मलाई लाग्छ धेरै लामो समयसम्म रहँदैन, यसले एक लेभलको ट्र्याक समात्ला र सही रूपमा उनीहरूको मान्यता अनुसार, जेनजीहरूको मान्यता अनुसार मुलुक चल्ला भन्ने हामी आश गर्न सक्छौँ। म जहिले पनि आशावादी मान्छे भएको हुनाले एउटा होप चाहिँ छ र त्यही लेभलमा हामी सचेत पनि हुनुपर्छ।
आश आश पनि गरौँ, आश पनि गरौँ, कामना पनि गरौँ।
हजुर, हो,
हाम्रो देश, मेरो देश, तपाईँको देशले भोलि फड्को मारोस्, जेनजीहरूको माग सम्बोधन होस्, हाम्रो देश परिवर्तन होस्। हाम्रो चाहना त्यही हो डाक्टर साहब।
हजुर।
र हजुर एक राजनीतिक विश्लेषक मात्रै नभएर, एउटा प्रोफेसर मात्रै नभएर, एउटा समाजसेवी मात्रै नभएर हजुर साहित्यकार पनि, एउटा रचनाकार, एउटा स्रष्टा साहित्यकार भन्छौँ हामी बे एरियाले हजुरलाई। हरेक साहित्य प्रोग्राममा हजुर पुगिरहनु भएको छ। खास यो साहित्य भनेको के हो? साहित्य जीवनमा के आवश्यकता छ,
यो चाहिँ अब कस्तो के होला भने अब अङ्ग्रेजी साहित्यको एउटा विद्यार्थी पाठक भएको हुनाले त्यसले अलिकति नेपाली साहित्य पनि त्यो त रुचि हुने भइ नै हाल्यो स्वाभाविक रूपमा, र त्यही आधारमा पढ्दै जाने क्रममा अलिअलि लेख्ने, फुटकर कविताहरू लेख्ने, कहिलेकाहीँ यसो निबन्धहरू लेख्ने, त्यस्तै भएर अगाडि बढेको हो।
किन आवश्यकता छ? ए हजुर हजुर
अनि अब त्यस्तो धेरै लेखिरहने, ठुलै यताउति गर्ने साहित्यकार पनि म आफूलाई ठान्दिनँ। त्यसले गर्दा म कहिलेकाहीँ त्यो भन्ने गर्छु, म कवि चाहिँ होइन, कवि कवि मात्रै हो, कहिलेकाहीँ लेख्ने मात्रै हो, त्यही भएर कवि कवि भन्छु।
हो, मैले सुनेको छु।
त्यो समाजसँग साहित्यको एउटा अन्योन्याश्रित सम्बन्ध हुन्छ कि समाजलाई कसरी, समाजको उचाइलाई, त्यसको गहनतालाई साहित्यले छामिरहेको हुन्छ प्रत्येक पलमा।
र समाजको भावना बोकेको हुन्छ साहित्यले। हामी कतिपय साहित्य अनुरागीहरूसँग बसेर छलफल गरिरहँदाखेरि साहित्यले एउटा समाजको ऐना मात्रै देखाउने काम नगरेर एउटा उच्च स्तरको मानव समग्र साङ्गोपाङ्गो मानवीय संवेदनालाई उजागर गर्ने क्षमता राख्छ भनेर हामी कुरा गर्छौँ। त्यसले गर्दा दुवै पक्षहरू छन्, एउटा साहित्य साहित्यको लागि भन्ने पनि कुरा छ, अर्को साहित्य समाजको लागि भन्ने पनि छ। यी दुवै पक्षहरूलाई लिएर साहित्य करिब करिब मान्छेको जीवनमा एउटा अनन्य अभिन्न अङ्ग जस्तै हो जस्तो मलाई लाग्छ। आफू पनि त्यसैको एउटा पाठक भएकोले तपाईँ आफै एउटा कवि हुनुहुन्छ, राम्रो कवि हुनुहुन्छ, त्यसले गर्दा तपाईँले बुझिहाल्नु भएको छ। अनि त्यही भएर कहिलेकाहीँ लेख्ने गरेको कारण पनि त्यही हो क्या, आफूलाई अब मनपर्ने मात्रै नभएर कहिले आफूले लागिहाल्यो भने ओहो यो कुरालाई यसरी प्रस्तुत गर्न सकिँदो रहेछ। मेरो अझ बढी चाहिँ लेखन पनि हो। मैले अहिले पछि पढ्ने पढाउने गरेको विषय अङ्ग्रेजी लेखन हो बढी साहित्यभन्दा पनि। र
तपाईँले कति कविताहरू, कृतिहरू लेख्नु भएको छ?
हजुर, म दुवै इङ्ग्लिसमा पनि लेख्छु, म नेपालीमा पनि लेख्छु अलिअलि।
हजुर,
हामीले एउटा चाहिँ भर्खरै साथीहरूसँग मिलेर एउटा अङ्ग्रेजीको नेपाली कविहरूले अङ्ग्रेजीमा लेखेको ओरिजिनल कविताहरूको सङ्ग्रह काव्य भन्ने एउटा सङ्ग्रह प्रकाशित पनि गरेका छौँ भर्खरै 1.5-2 वर्ष अगाडि।
प्रकाशित पनि गर्नुभएको छ? प्रकाशित गर्नुभएको छ। हजुर,
त्यसमा मेरा साथीहरू पनि हुनुहुन्छ, जस्तो हाम्रो डाक्टर खेम अर्याल भन्ने मेरो सँगसँगै पहिले नेपालदेखि नै हामी सँगै पढाउने साथी, अनि त्यस्तै नारायण हजुर यहाँ पनि पढाउनुहुन्छ, अर्कान्सामा हुनुहुन्छ अहिले, अर्कान्सा स्टेटमा।
यहाँ पनि पढाउनुहुन्छ उहाँले? ए
अनि त्यस्तै के अरे नारायण भट्टराईजी हुनुहुन्छ, हाम्रै नजिकै साथी, यहाँ कवि एकदम अहिले प्रख्यातै हुनुहुन्छ।
नारायण
त्यस्तै हाम्रो सरस्वती लामिछाने क्यानाडामा हुनुहुन्छ, हाम्रो अर्को एकदमै राम्रो कवयित्री हुनुहुन्छ। अनि राजु बराल होइन, हामी सँगै मिलेर एउटा सङ्ग्रह नै निकालेका छौँ। त्यो चाहिँ एउटा नेपाली साहित्य, अङ्ग्रेजी साहित्यको नेपालीको एउटा राम्रै इतिहासमूलक खालको के अरे ग्रन्थ पनि निस्केको छ। किनभने नि हामीलाई कतिपयलाई थाहै छैन, महाकवि देवकोटादेखि अहिलेसम्मका नेपाली कविहरूले ओरिजिनल इङ्ग्लिसमै लेखेका कविताहरू, त्यो ट्रान्सलेसन होइन, त्यसलाई चाहिँ कसरी इङ्ग्लिसमै लेखेर ओरिजिनल लेख्नु भएको थियो भन्ने धेरैलाई थाहा पनि छैन।
ए ए
हामीले चाहिँ त्यो सङ्ग्रहमा महाकवि देवकोटादेखिका कविताहरू छानेर होइन, देवकोटादेखि अहिलेसम्मका चर्चित नेपाली कविहरूको कविताहरू छानेर एउटा सङ्ग्रह प्रकाशित गरेका छौँ।
ए ए
The poetry representative poetry from Nepal काव्य भन्ने ग्रन्थ छ। यो चाहिँ अहिले यहाँ नेपाली स्टडिजको लागि पश्चिमका विद्यालय विश्वविद्यालयहरूमा पनि कतिपय ठाउँहरूमा बिस्तारै इन्ट्रोड्युस गरिरहेका छन् उनीहरूले पनि। त्यसले गर्दा त्यस्तो खालको त्यो लेभलको। अनि त्यस्तै हामीले एउटा कथाहरूको सङ्ग्रह, एउटा न्यारेटिभहरूको सङ्ग्रह भनेर यो साङ्ग्रिला भन्ने, साङ्ग्रिलाको विषयमा धेरै प्रश्नहरू आएका छन्। नेपालले अब एउटा पृथक साङ्ग्रिलाको रूपमा मात्रै हेर्ने हो कि त्यसभित्र रहेका नेपालीहरूका प्रत्येक आरोह अवरोहहरूलाई, उनीहरूका कथाहरूलाई समेट्ने भनेर त्यो पनि हामीले भर्खरै 2-3 वर्ष अगाडि प्रकाशित गरेका छौँ। त्यसरी आफू सम्बन्धित क्षेत्रमा अलिअलि अलिअलि भए पनि नेपाली संस्कृत र साहित्यलाई पहिचान गराउने खालका कामहरू साथीहरूसँग मिलेर गरौँ भन्ने हिसाबले त्यसमा पनि हामी त्यसमा लागिरहेका छौँ।
गरिरहनु भएको छ। नेपाली साहित्य भाषालाई माया गर्नुभएको छ।
हजुर
धेरै कृतिहरू, धेरै कविताहरू, कथाहरू हामीले सुन्न, अरू अरू प्रोग्रामहरू सुन्न पाउनेछौँ, आशा गरौँ।
हजुर,
र आज पनि एउटा सुनौ कि डाक्टर साहब?
त्यही त अघि के अरे स्रष्टाहरूको कुरा गर्नुभयो, अनि मलाई त्यही बेलामा कस्तो एउटा सम्झना आयो क्या स्रष्टाहरूकै।
हजुर, एउटा, हजुर
हामी यो के अरे नारायण गोपालको अब यो जन्म स्मृतिको उसमा पनि सङ्घारमा पनि छ मङ्सिर 19, त्यसको भएर मैले चाहिँ एउटा नारायण गोपाललाई सम्झेर एउटा कविता लेखेको थिएँ, त्यही सुनाऊ।
हजुर हजुर, हुन्छ हुन्छ।
त्यसको शीर्षक चाहिँ के छ भने एकान्तलाप नारायण गोपालको शालिगसँग। महाराजगञ्ज हामी सबैले होइन देखेकै नारायण गोपालको शालिग, र मेरो घर चाहिँ अहिले गल्फुटारमा, त्यो महाराजगञ्ज हुँदै जानुपर्छ।
ए ए
आउने जाने क्रममा चाहिँ प्रत्येकचोटि त्यहाँ हेरेर अनि गजब लाग्थ्यो।
हजुर,
म एक दिन बिहान चाहिँ त्यहाँ बसेर त्यो शालिगसँग संवाद गरेँ जस्तो मलाई लाग्यो क्या।
ए
अनि अलि बढी म ध्यानतिर पनि लागेको हुनाले थोर बहुत त्यो खालको एउटा फिलिङ आयो, त्यसलाई लिएर कविता लेखेको छु, त्यही सुनौँ है त।
हजुर, हस् हस् हस्।
एकान्तलाप नारायण गोपालको शालिगसँग। प्रत्येक बिहान घामको एक मुठी झुल्कोसँगै तिम्रो चट्टानी थकित मुहारमा जब शिवपुरी प्रभात आँखा खोल्छ, हठात सल्बलाउन थाल्छन् मानव यन्त्रहरू आफ्नो दैनिकी लिएर। हर रात आफ्नो अर्धशालिकमाथि घुर्मैलो घुम्टोबाट च्याउँदै तप्प तप्प शीतको थोपासँगै आफ्नो उच्छ्वास पोख्छौ धरतीमा एक मूक दर्शक बनेर। एकटक तिम्रा विस्मित नजर कुमालेको चक्रसरी निरन्तर चलिरहने जीवनका हरेक पहलुमा विचरण गर्छन्। कहिले आफ्ना मसिना लाला बालाको भविष्य नाम्लोसँगै थाप्लोमा बोकेर चहल पहल गरिरहेका भरियाहरूको अकिञ्चन सुस्केराहरूमा, अनि कहिले आरामदायी मर्सिडिजका ठूला सिटमा पल्टिएका नवधनाढ्य नेताका चिल्ला सवारहरूमा। तर कठै तिम्रा अमर गीतमा बाँचेका वीरताका गाथा बोक्ने लाहुरे दाईहरू आफ्नै धरतीमा बिरानो भएका छन्। उजाडिएको बस्तीभित्रबाट न्याना मनहरू खोज्दै बुढा सुब्बा र विजयपुर मुटुभरि राखेर विदेशका गल्लीहरूमा बहादुरीको निशाना पछ्याइरहेछन्। तिमीलाई गाउँले भाकाले मोहनी लाउने रसिक मनहरू यति बेला गाउँ शून्य बनाएर कोही खाडीमा अनि कोही पश्चिमका गगनचुम्बी महलहरूमा रगत र पसिनासँगै अमूल्य जीवन साटिरहेछन्। त्यसैले त यसपालि अस्ति गाउँ जाँदा कहीँ कतै डाँडा पाखा छहराको गीतै सुनिएन। बिरानो भइसकेको तिम्रो शालिग छेउ तिम्रो प्रत्येक वार्षिकीमा एकपटक श्रद्धा चढाउनेहरूको लर्को बीच तिमीले श्रवण गर्ने आफ्नै साङ्गीतिक धुन यसपटक अलि धिमा थियो। खैकुन्नी तिमीले सुन्यौ कि सुनेनौ, तर मङ्सिर 19 का खबर कागजहरूमा तिम्रो वार्षिकी धुमधाम मनाएको खबर छ्याप छ्याप्ती सबैतिर छापिएको छ, सबैतिर छापिएको।
आहा आहा, कस्तो मिठो कविता। धन्यवाद डाक्टर साहब, हामी लगायत हाम्रो दर्शक श्रोतावृन्दलाई मिठो कविता पस्किएर मन्त्रमुग्ध पार्नुभयो।
हजुर
धेरै धेरै यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
अब डाक्टर साहबलाई हामीले कुन क्षेत्रमा देख्छौँ? मतलब मैले भन्नु खोजेको हजुरको अब भावी एउटा प्रोफेसर पेसा, अब यो समाजसेवा बाहेक हजुरको अरू फ्युचर प्लानहरू सुन्न पाउँछौँ हामीले?
हजुर। अनि हामी त अब यही के अरे सकेसम्म आफ्नै क्षेत्रमा जस्तो साहित्य सम्बन्धी, लेखन सम्बन्धी केही कुराहरू के गर्न सकिन्छ त्यसमा काम गर्ने हो।
हजुर
विशेष गरिकन मेरो आफ्नो अध्ययनको क्षेत्र, शोधको क्षेत्र पनि नेपाली कम्युनिटी नै हो वास्तवमा।
हजुर।
भुटानी शरणार्थीहरूको बिचमा गएर मैले 4-5 वर्षसम्म अध्ययन गरेर उहाँहरूको विषयमा एउटा शोध अनुसन्धान तयार गरेको मेरो पिएचडीको एउटा शोध ग्रन्थको रूपमा पनि मैले त्यसमै काम गरेको छु। मलाई अझै पनि एउटा रहर चाहिँ उहाँहरूको जुन लेभलको त्यो एउटा आफ्नो भोगाइ छ, अनुभव छ, जुन कथाहरू छन् नि, तिनीहरूलाई समेटेर एउटा समग्र पुस्तकको रूपमा केही समयपछि निकाल्न सकिन्छ भनेर म अलिकति काम त्यसमा सुरु गरेको छु।
ए
पहिलेदेखि नै गरेको, थाती रहेर बिचमा मैले अरू अरू काममा लाग्ने भएकोले त्यसलाई अहिलेसम्म खासै गति दिन सकेको छैन।
हजुर
मेरो रहर त्यो छ।
हजुर।
त्यो सँगसँगै अरू पनि के यस्तै आफ्नै क्षेत्र सम्बन्धी शैक्षिक खालका कामहरू गर्ने रहर छ। हेरौँ म कतिसम्म गर्न
केही गरौँ, केही गरौँ भन्ने भावना यहाँको छ रहोस्
सक्छु। अरूभन्दा पनि यहाँहरूको सदाशयता भन्छ कि यहाँहरूको जुन सदाशयता छ, जुन आशीर्वाद छ, त्यो नै ठुलो कुरा हो।
रहोस् पनि।
किन हामीले त अब खासै धेरै के गर्न सकिएको छ र सबै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले काम गरिरहनुहुन्छ र यसमा यसो गरौँ न भनेर लागि पर्दाखेरि यसो होस्टेमा हैँसी मात्रै गर्ने हो होइन। म हजुर
दुःख परेको बेला एउटा शब्द नै, दुःख परेको बेला एउटा सल्लाहको शब्द नै ठुलो चिज बनिन्छ डाक्टर साहब।
त्यही त डाक्टर भनेर हजुरले धेरै पटक भन्नु, म चाहिँ के भन्छु भने डाक्टर चाहिँ असली त्यो के अरे मेडिकल डाक्टर हो, मेहनत गरेर पढेरका डाक्टरहरू उहाँहरू हो। अनि हामी चाहिँ पिएचडी गरेका डाक्टरहरू पढ्ने पढाउने गर्छौँ।
हजुर,
अनि त्यो चाहिँ के भन्छ भने म उहाँहरू चाहिँ असली सुई लाउने डाक्टर हो, हामी चाहिँ अलिक बढी फुइँ लाउने डाक्टर हो भन्छु म।
आफ्नो क्षेत्रमा।
त्यो फुइँ लाउने हामी चाहिँ अलिक बढी गफतिर बढी ध्यान पनि दिन्छौँ। त्यसले गर्दा त्यसो धेरै धेरै ठुलो त्यसको पनि छैन भनौँ न। आफूले गर्न सक्ने सहयोग जुन लेभलमा बसेर गर्न सकिन्छ सबैले गर्ने त हो।
धन्यवाद। अन्तमा तपाईँको फोटो यहाँ देखाइनेछ, तपाईँलाई त्यो फोटोले कहाँ पुर्याउँछ अलिकति बताइदिनु भए आभारी हुने थियो।
ए हजुर, यो एकदम पुरानो फोटो हामी सुरु यहाँबाट गर्छु।
हजुर
त्यो अगाडि फोटो हामी सुरु सुरुमा आउँदा ताका केन्टकीमा आएका थियौँ र त्यो बेला हामीसँग आफ्नो सवारी साधन पनि थिएन। अनि त्यतिखेर चाहिँ हामी एकजना साथीकोमा गएर यो चाहिँ ओहायोबाट माथि मिसिगनमा गएका थियौँ हामी। त्यो भिजिटमा त्यो बिचमा काहीँ एउटा ताल थियो, त्यो तालको छेउमा जस्तो लाग्छ मलाई।
हजुर
त्यो एकदमै एकदमै स्मरणीय समय थियो।
हजुर। तपाईँ फ्यामिलीसँगै आउनुभएको सुरुमै आउँदाखेरि?
हजुर हजुर, म र श्रीमती अनि छोरी पनि थिइन्।
ए
यो फोटोमा चाहिँ छोरी रहन्छन् त्यहाँ, अनि बाबु मात्रै पछि जन्मेको।
ए ए ए ए हजुर। ए ए
र दोस्रो फोटोमा चाहिँ ठ्याक्कै त्यो बेला यो चाहिँ बाबु 1 वर्षको थियो क्यार, 1 वर्ष जतिको थियो। यो चाहिँ हामी साथीकोमा बसेर एउटा के पार्टी गरिरहेको थियौँ। यो कुनै अवसरको बेला थियो, तिजको हो कि तिहारको पक्कै पनि रेणुको टिका छ भनेपछि तिहारको अवसरमा रहेछ।
ए हजुर हजुर
त्यहाँ यो बहिनी, त्यहाँ हाम्रो नजिकै बहिनी छिन्, सरिता बहिनी, बहिनीकोमा होला जस्तो लाग्छ।
हजुर। यो फोटो
यो चाहिँ एउटा नै हो, के अरे मैले PhD graduation गर्दाखेरिको केन्टकीमा, हजुर, त्यो बेलाको फोटो, त्यो बेलाका साथीहरू, त्यो बेलाको हाम्रो युनिभर्सिटीको समुदाय जुन थियो नि, सब साथीहरूसँग त्यो गजबको कम्युनिटी थियो वास्तवमा।
केन्टकी। ए हजुर
त्यो बेलाको एकदमै यो रमाइलो स्मरणयोग्य फोटो वास्तवमा यो तपाईँहरूले खोजेर पत्ता लगाउनु भएको छ, thank you.
हजुर हजुर हजुर।
हजुर,
यो
यो पनि त्यहीँ केन्टकीको त्यो ओहायो रिभरको त्यो ब्याकग्राउन्ड, त्यो ब्रिज चाहिँ त्यसले चाहिँ केन्टकी र ओहायोलाई के अरे इन्डियानालाई छुट्याउँछ।
हजुर हजुर। ए
त्यहाँ त्यतिखेर साथीहरू घुम्न आउनुभएको थियो।
ए
हाम्रो हरि दाई हुनुहुन्छ, हरि दाई, भाउजू अनि बाबु एन्जो, अनि हामी सबै यहाँ हाम्रो परिवारै जस्तो छ, मेरो आफन्तहरू हुनुहुन्छ उहाँहरू।
ए ए हजुर हजुर।
र हामी चाहिँ घुम्न गएका थियौँ क्या, दाई आउनुभएको थियो उहाँबाट। उहाँ यहीँ इलिनोइमा पढ्दै हुन्थ्यो। दाइ र म चाहिँ फेरि एकै दिन एउटै फ्लाइटमा आएको पढ्नलाई, उहाँ पनि पिएचडीको लागि आउनुभएको, अहिले पछि फर्केर नेपाल जानुभयो र अहिले चाइनामा पढाउनुहुन्छ।
ए ए ए
उहाँलाई स्वागत गर्न भनेर हामी घुमाउन लिएर गइरहेको
ए ए हजुर। यो
थियौँ। यो त आजको अब होइन स्मरणीय भइहाल्यो, उहाँहरू सबै त्यहाँ हुनुहुन्छ।
हजुर हजुर हस् हजुर हजुर।
हजुर, त्यही बुद्ध नेपाल पिस फाउन्डेसनको एक्सेप्टेन्स स्पिच जस्तो प्रेसिडेन्ट।
आज प्रेसिडेन्ट हुँदै गर्दाको हजुर।
हजुर, हजुर, धन्यवाद। एकदम यो महत्त्वपूर्ण फोटोहरू होइन, अर्थपूर्ण फोटोहरू छान्नु भएको छ।
छोटो छोटो सेगमेन्टमा गइराखेको छौँ, अन्तिमको सेगमेन्टतिर गइराखेको छौँ।
हजुर,
छोटो छोटकरीमा भन्नुपर्दा, एकदमै छोटो दुई शब्द तिन शब्दमा भन्नुपर्दा जीवन के हो जस्तो लाग्छ समग्रमा डाक्टर साहबलाई?
जीवन धेरै कुराहरूको एउटा रमाइलो संयोग हो जस्तो लाग्छ मलाई।
हजुर
किनभने हामी जुन रूपमा यहाँ पहिले धरतीमा जन्मेर आयौँ त्यो पनि एउटा संयोगकै कुरा हो। अनि त्यसपछि जुन खालको परिवेश हामीले भोग्न पायौँ, जोसँग भेट्यौँ, जसलाई आफ्नो बनाउन पायौँ, त्यो पनि एउटा संयोग नै हो।
हजुर हजुर।
धेरैवटा रमाइलो संयोगहरूको एउटा संयोजन हो जीवन जस्तो लाग्छ मलाई।
जीवन अनि उपलब्धि के हो?
उपलब्धि भनेको चाहिँ आफूले एकअर्कासँग समन्वय गर्दै जाँदा जे जति कुराहरू हासिल गर्न सक्यो, अर्काको सेवामा रहेर कहिले कहिले आफूलाई मेटाएर ती सबैहरू कुराहरूलाई जोड गरेर जे कुरा हामी प्राप्त गर्छौँ नि त्यो नै उपलब्धि हो।
आहा, सङ्घर्ष।
सङ्घर्ष भनेको चाहिँ एउटा मानिस भएर आइसकेपछि प्रत्येक व्यक्तिले आफ्नो जीवनलाई उज्यालो पार्ने क्रममा आफूले सकेको मेहनत गरेर जीवनलाई अगाडि बढाउने एउटा निरन्तर प्रक्रियाको संवेग हो सङ्घर्ष जस्तो लाग्छ।
आहा, सफलता।
सफलता भनेको चाहिँ अहिले पनि मैले अलिकति त्यसमा जोड्न खोजेँ, जे कुरा आफूले हासिल गरिन्छ नि त्यसलाई उच्च रूपमा मैले के गरेँ भनेर एक्लो मूल्याङ्कन गर्नुभन्दा आफ्नो त्यो लेभलमा आफूलाई पुर्याइरहँदाखेरि आफ्नो परिवारले, आफ्नो साथीभाइहरूले, आफ्नो समाजले कसरी योगदान गरेर आफूलाई त्यो लेभलमा पुर्यायो त्यसको सही मूल्याङ्कन सहितको एउटा जुन आफूले मान्यता बोकिन्छ नि त्यो नै सफलता होला जस्तो लाग्छ।
हजुर हजुर। दुईटामा एउटा छान्नु पर्दा
हजुर,
नेपाल कि अमेरिका डाक्टर साहबलाई?
त्यो त बडा गाह्रो कुरा छ। अब त्यसलाई भित्री रूपमा भन्नुपर्दा त नेपालै भन्न सकिन्छ होइन, तर अहिले चाहिँ बराबरी जस्तै भएको छ।
हजुर, दुईटामा एक छान्नु पर्दा चाहिँ नेपालै छान्नुहुन्छ, छान्नै पर्दाखेरि चाहिँ होइन।
अनि त्यो एउटा छान्नु पर्ने थियो नेपालै चाहिँ। हजुर,
अध्यापन कि अध्ययन? तपाईँ पढाउन मजा आउँछ कि तपाईँलाई पढ्न चाहिँ मजा आउँछ?
त्यो त डेफिनेटली अध्ययन नै हो।
दुईटामा एउटा अध्ययनै हो।
हजुर,
नाम कि दाम?
दुइटैको पछि खासै लागिहाल्ने मान्छे होइन म। त्यसले गर्दा त्यसमा दुइटै पछि नलागौँ भन्ने खालको मान्छे हो म। खासै यो छैन मलाई।
दुईटामा एउटा छान्नु पर्दा?
छान्नै पऱ्यो भने त बरु अब सबैसँग चिना परिचय हुने र सरसही गर्न पाउने त नामले नै होला भनेपछि त्यता जानु पर्ला।
हजुर। श्रीमती कि छोराछोरी? दुईटामा छान्नु पर्दा?
त्यो त गाह्रो कुरा हो, किन कसरी अब एउटा त छान्नै सकिँदैन होइन। त्यो त दुइटै अब छोराछोरी मुटुको टुक्रा मानिन्छ, श्रीमती त अभिन्न अङ्ग नै मानिन्छ, भनेपछि त्यो सबै जोडिएकै हुने भयो।
हजुर
त्यो चाहिँ छान्न अलिक गाह्रै भयो।
हजुर। हस्, धन्यवाद डाक्टर साहब।
हस्, Thank
doctor टिका लम्साल हुनको लागि कसलाई सम्झिनुहुन्छ पहिले? यो डाक्टर लम्साल हुनुलाई कसलाई सम्झाउनुहुन्छ तपाईँ?
त्यसमा त अब स्वभावतः आफ्नो परिवारको सबभन्दा ठुलो योगदान हुन्छ।
हजुर।
त्यसमा विशेष गरिकन मलाई प्रेरणा दिइरहनु हुने मेरो आमा,
हजुर।
जो चाहिँ धेरै के अरे शिक्षा आफू त्यति धेरै शिक्षित हुनुहुन्न थियो र पनि शिक्षाको महत्त्व यति गहन रूपमा बुझ्नु भएको थियो कि उहाँले यति धेरै सङ्घर्ष गर्नुभयो। हाम्रो परिवार खासै धेरै ठुलो भनौँ न एकदमै हुने खाने परिवारबाट आएको होइन, हामी एकदमै तल्लो लेभलबाट आएको परिवार हो। त्यस बखत सङ्घर्ष गरिरहँदा पनि आमाले जुन विश्वास गर्नुहुन्थ्यो त्यसमा बुवाले डेफिनेटली सरसहयोग गर्नु नै भयो। तर आमाको त्यो दृढ विश्वासलाई चाहिँ म एकदमै धेरै मान्छु र परिवारपछि मेरो सम्पूर्ण परिवार, भाइ बहिनीहरू अनि अब श्रीमतीले त्यो हौसला अन्तिमसम्म नै म सबै सम्हाल्छु तर तिमीले पढ्नुपर्छ भनेर जुन लेभलको हौसला दिइरहन्, ती कुराहरूले गर्दा नै वास्तवमा पढ्नको लागि अब त्यति धेरै पछि 8-10 वर्ष करिब करिब ग्याप रहेर होइन फेरि बुढेसकालमा पढ्न आएर अहिले स्थापित हुनको पछाडि त्यो सबैले मलाई हौसला दिने मेरा साथीभाइहरू, समाजका सम्पूर्ण मान्छेहरू उत्तिकै के अरे अहम भूमिका खेल्नु भएको छ जस्तो लाग्छ मलाई।
कारणले गर्दा
किन उहाँहरूले जहिले पनि मलाई एउटा सकारात्मक सन्देश दिइरहनु भयो क्या, सकारात्मक ऊर्जा दिइरहनु भयो। अब म अलि बढी ध्यानतिर लागेको हुनाले ऊर्जा पनि आउँछ र सम्पूर्ण चाहिँ त्यत्तिकै रूपमा सहभागी हुनुहुन्छ जस्तो लाग्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू जस्तो मान्छे जसले जहिले पोजिटिभ एनर्जी पठाइरहनुहुन्छ हामी कहाँ, तपाईँहरूले यो गरिरहनु भएको छ, यसो गरिदिनुहोस्, तपाईँहरूको कुरा हामीले सुनिरहेछौँ, सुन्नुपर्छ, हामीलाई गाइड गर्नुहोस् भन्नुहुन्छ नि। हामी केही पनि होइन, म आफूलाई कुनै विषयको विशेषज्ञ पनि ठान्दिनँ। हामी सबै त्यही लेभलबाट आएका हौँ, सबै त्यसरी नै हुर्केर आएका हौँ। हाम्रो सङ्घर्षको बाटो एउटै छ, त्यो एउटै मोर्चाबाट उस्तै ढङ्गले आएका हौँ। त्यस हिसाबले परस्पर नै छ यो कुरा, पारस्परिक नै छ। हजुरहरूको के जुन माया छ होइन, जुन खालको सन्देश दिइराख्नुहुन्छ त्यो नै ठुलो कुरा हो। त्यसैले मलाई अगाडि बढ्न मद्दत गरिरहन्छ वास्तवमा।
वाह। कार्यक्रमको अन्तमा मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई यो पोडकास्ट मार्फत भन्न मन लागेको कुराहरू केही थियो कि?
हजुर हजुर, अब त्यस्तो धेरै छैन, करिब करिब हामीले धेरै कुराहरूलाई समेटेर कुराकानी गऱ्यौँ। तपाईँहरूको प्रश्नहरू एकदमै अर्थपूर्ण प्रश्नहरू थिए, धन्यवाद जुन मौका दिनुभयो यहाँ आएर यसरी कुराकानी गर्ने। अब म जहिले पनि अब त्यो अघि पनि भने फुइँ लाउने खालको डाक्टर भएको हुनाले गफ गर्नलाई रमाइलो मान्ने मान्छे हो र यो लेभलमा गफ गर्ने मौका दिनुभयो हजुरलाई र टिमलाई, हाम्रो राजकुमारजी सायद सम्पूर्ण तपाईँहरूको नेपाली डायस्पोराको टिम नै यसको निम्ति धन्यवादको पात्र हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर साहब। हजुर हरेक क्षेत्रमा लाग्ने मान्छे, हरेक क्षेत्रमा अगाडि बढिरहनु हुने मान्छे, तपाईँसँग मिनेट मिनेटको क्यालकुलेसन हुन्छ र पनि यो पोडकास्टमा आइदिनु पर्यो डाक्टर साहब भनेर अनुरोध गर्दाखेरि हजुरले स्वीकारेर यो पोडकास्टमा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा, हजुरको सारा कामलाई थाती राखेर यहाँ आइदिनु भएकोमा हाम्रो डायस्पोरा, नेपाली डायस्पोरा यहाँप्रति हार्दिक आभार प्रकट गर्दछ र यहाँले सोच्नु भएको, यहाँले राख्नुभएको फ्युचर प्लानहरू सबै राम्रो हुँदै जाओस्, सफलताको कामना। डाक्टर साहब हरेक नेपालीको मनमुटुमा पुग्न सकोस् भन्दै आजको यो कार्यक्रम मेरो दर्शकवृन्दहरूलाई कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद डाक्टर साहब।
हस् त, फेरि पनि आभार, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्त।